जय भोलेनाथ, जय शम्भु। असोज महिनाको 1 गतेबाट असोज महिनाभरि नौ राशिलाई अत्याधिक संकट बनेको छ। नौ राशिको जीवनमा फेरि पनि उथल पुथलको योग आउन सक्नेछ। त्यही भएर हजुरहरू जति पनि नौ राशिहरू हुनुहुन्छ एकदमै सावधानीपूर्वक अगाडि बढ्नुहोला। हजुरको रोग, ऋण र शत्रुहरू बढ्न सक्ने, एकपछि अर्को नयाँ नयाँ सङ्कटहरू आउन सक्ने हुन्छन्। हाम्रो उद्देश्य भनेको हजुरहरूलाई डराउन दिने होइन। हजुरले राशिफल सुनिसकेपछि राम्रो गुरुदेवसँग एकपटक चिना कुण्डली हेराएर अबको समय के छ भनेर सावधानीपूर्वक अगाडि बढ्नुहोस् नै भन्ने छ। यदि हजुरहरू मसँग चिना कुण्डली हेराएर अझै धेरै कुराको बारेमा जान्न चाहनुहुन्छ भने यहाँनिर वाट्सएप र भाइबरको नम्बर मैले राखिदिएको छु। हजुरहरू सिधा वाट्सएप र भाइबरमा जोडिन सक्नुहुनेछ। प्यारा भक्तवृन्दहरू, हेर्नु त देशमा अनेक अनेक किसिमका चिजहरू भइरहेका छन्। सबैजना घर घरमा सेफ भएर रहनुहोला, यही नै कामना पनि म गर्न चाहन्छु। परिवर्तनको देशमा आँधी आएको छ, पाप धुरीबाट कराउँछ भन्ने जस्तै पाप कराइरहेको छ। कसैलाई न्याय मिल्दैछ, कसै अन्याय गर्नेहरूलाई फेरि वज्र पर्दैछ। एउटा राम्रो कुरा हो, देशमा यस्तो हुनुपर्छ। तर पनि युवाहरू धेरैजनाको ज्यान गएको छ, युवाहरू सेभ हुनुपर्छ भन्ने मेरो मान्यता रहेको छ। अब भने ढिला नगरिकन जो जो राशिहरूलाई पीडा छ त्यो राशिको बारेमा म सिधा चर्चा हजुरको साथमा यहाँनिर गर्नेछु। कुन राशिलाई कस्तो छ यसको बारेमा अब हजुरले जान्न सक्नुहुन्छ। असोज महिनामा कुन राशिलाई कस्तो छ त साथीहरू, यसको बारेमा विशेष तरिकाले म हजुरको साथमा यहाँनिर चर्चा गर्नेछु। यहाँनिर विशेष तरिकाले यदि भन्नुहुन्छ भने असोजको महिनामा सङ्कटमा बिताउने राशिको पहिलो नाम हजुरहरूका लागि मैले बताउनै पर्ने हुन्छ। पहिलो नाम हजुरहरूका लागि बताउँदाखेरिमा विशेष गरेर असोजको महिनामा हजुरका लागि खर्च वृद्धि भन्ने फल मिल्नेछ। जो वृष राशिका व्यक्तिहरू हुनुहुन्छ, वृष राशिलाई असोजको महिनामा एकदमै धेरै खर्चको बढोत्तरी हुनेछ, खर्चहरू बन्नेछ। हजुरका धन पैसाहरू कतै गएर फस्न सक्ने सम्भावनामा अगाडि बढिरहेका छन्। हजुरको धन फस्न सक्छ, काममा बाधा हुन सक्छ, झुटो आरोपहरू लाग्न सक्छ। त्यही भएर वृष राशि हुनेहरूलाई पनि म विशेष सावधानीपूर्वक असोजको महिनामा आफ्ना काम व्यवहारहरू गर्नका लागि विशेष अनुरोध गर्न चाहन्छु। अर्को राशि मिथुन राशि। मिथुन राशिलाई पनि असोजको महिनामा एकदमै गाह्रो छ। असोजको 1 गतेदेखि हजुरहरू पुरै एक महिना एकदमै धेरै ध्यान दिएर अगाडि बढ्नुपर्छ। असोजको महिनामा मिथुन राशिहरूलाई मानहानि भन्ने फल मिल्नेछ। मान सम्मानमा हजुरहरूलाई हानि हुनेछ, हैन, मान सम्मानमा आघात पर्नेछ, नजिकका व्यक्तिहरू टाढिनेछन् भने झुटो आरोपहरू लाग्ने, काममा बाधा हुने, धनको नाश हुने योग हजुरका लागि बनेको छ। त्यही भएर हजुरहरू पनि एकदमै धेरै सावधानीपूर्वक अगाडि बढ्नुपर्छ। यसै प्रकारबाट असोजको महिनामा एकदमै धेरै सावधानीपूर्वक अगाडि बढ्नुपर्ने अर्को राशि रहनेछ सिंह राशि। सिंह राशिलाई लामो यात्रा र खर्च वृद्धिको सम्भावना बनेको छ। हजुरहरूले लामो यात्रा गर्नुपर्ने, खर्च एकको दुई बेहोर्नुपर्ने, खर्चिलो समय हजुरहरूले भोग्नुपर्छ भनेर यहाँनिर राशिफलले भनिरहेको छ। त्यही भएर आफ्नो खर्चलाई विशेष तरिकाले ध्यान दिँदै हजुरहरू अगाडि बढ्नुपर्ने हुन्छ। आफ्नो कार्यलाई ध्यान दिँदै अगाडि बढ्नुहोला। कार्यप्रति हजुरले धेरै कुराहरू ध्यान दिएर अगाडि बढ्नुपर्छ, नत्र भने खर्चले गर्दा हजुरहरू धोती न टोपी बन्नुपर्ने स्थिति, ऋणहरू बढ्ने स्थिति, जब ऋण बढ्छ तब शत्रुहरू पनि बढ्छन्, रोग ऋण र शत्रुको सामना गर्नुपर्ने अवस्था हजुरका लागि आउन सक्छ। त्यही भएर सिंह राशि पनि असोजको महिनामा सावधानीपूर्वक अगाडि बढ्नुहोला। र अर्को राशि रहनेछ कन्या राशि। कन्या राशिलाई पनि असोजमा लामो यात्रा र खर्च वृद्धिको योग बनेको छ। विशेष गरेर कन्या राशि हुनेहरूलाई लामो यात्रा हुनेछ, खर्च बढ्नेछ, खर्चहरू धेरै हजुरका लागि रहनेछन् भन्ने कुराको जानकारी म हजुरका लागि बताउँछु। कुनै पनि झैँ झमेलाका यात्रा छन्, सकेसम्म त्यो यात्रा नगरे पनि आफूलाई पुग्छ भने त्यो यात्रा नगरिकन हजुरहरू सकेसम्म त्यो यात्रालाई मेटाउने प्रयास गर्दै अगाडि बढ्नका लागि म हजुरको साथमा विशेष अनुरोध गर्न चाहन्छु। यसै प्रकारबाट अर्को राशि तुला राशि। तुला राशि हुनेहरूलाई पनि यहाँनिर असोजको महिना एकदमै कष्टकर महिना रहेको छ। यात्रा र खर्च वृद्धि हजुरको पनि हुनेछ, अनावश्यक यात्राहरू हुनेछन्, खर्चहरू हजुरका पनि एकको दुई अवस्थामा अगाडि बढ्दैछन्। यस्तो खालको योग तुला राशि हुनेहरूलाई बनेको छ। त्यही भएर तुला राशि हुनेहरू पनि जति तुला राशिका साथीहरू हुनुहुन्छ उहाँहरू एकदमै सावधानीपूर्वक अगाडि बढ्नुपर्ने यहाँनिर आवश्यकता रहेको छ। हजुरको पनि खर्चहरू वृद्धि हुने, एकपछि अर्को धनहरू हजुरका लागि फस्न सक्ने योगहरू हजुरका लागि बनेको छ। हजुरले आफ्नो बारेमा जति धेरै सावधानीपूर्वक अगाडि बढ्नुहुन्छ त्यति धेरै नै हजुरका लागि राम्रो हुनेछ। यसै प्रकारबाट यहाँनिर अर्को राशि रहनेछ जो असोजको महिनामा एकदमै पीडामा पर्दै हुनुहुन्छ, उहाँको बारेमा चर्चा गर्छु। मकर राशिको पनि पाप कर्ममा मन जाने र मानहानि हुने सम्भावना रहेको छ। कुनै पाप कर्म गर्न मन लाग्ने, अनावश्यक रूपमा पाप कर्ममा परिने, पाप कर्महरूको भुमरीमा पर्न सक्ने योग हजुरलाई बनेको छ। त्यही भएर आफ्नो कार्यलाई विशेष तरिकाले ध्यान दिँदै कार्यलाई राम्रो तरिकाले बुझेर सोचेर अगाडि बढ्नु नै हजुरका लागि एकदमै राम्रो हुन्छ। यो कुरालाई हजुरले बुझ्नुहोला। धेरै ठुला ठुला व्यापारहरू नगर्नुहोला, बिजनेसहरू नगर्नुहोला मकर राशि हुनेहरूले। अर्को कुम्भ राशिलाई पनि असोजको महिनामा स्वास्थ्यमा समस्या छ। हजुरको स्वास्थ्य पनि एकदमै बिग्रिन सक्ने सम्भावना हजुरका लागि बनेको छ। कुम्भ राशि हुनेहरूको पहिला थोरै स्वास्थ्य बिग्रिएको थियो भने अब भने अलि धेरै स्वास्थ्य, डबल स्वास्थ्य हजुरका लागि बिग्रिन सक्छ। धनहरू नाश हुन सक्ने सम्भावना, झुटो आरोप र काममा बाधा हजुरका लागि हुन सक्ने सम्भावना यहाँनिर बनेको छ। त्यही भएर हजुरहरू जति धेरै सावधानीपूर्वक अगाडि बढ्न सक्नुहुन्छ त्यति नै धेरै हजुरका लागि लाभ हुनेछ। अर्को राशि रहनेछ मीन राशि। मीन राशिका व्यक्तिहरूले पनि यो असोजको महिनामा एकदमै धेरै ध्यान दिएर अगाडि बढ्नुपर्छ, किनकि हजुरका लागि पनि लामो यात्रा हुने, खर्चको वृद्धि हुने सम्भावना रहेको छ। यात्रामा हिँड्नुपर्ने, डुल्नुपर्ने, खर्चहरू धेरै गर्नुपर्ने, यस्तो बारेमा चाहिँ यसको अवस्था चाहिँ हजुरका लागि अवश्य पनि अगाडि बढिरहेको छ। यो चिजलाई हजुरले ध्यान दिनुपर्छ। आफ्ना कर्मलाई, धर्मलाई विशेष तरिकाले ध्यान दिनु। मीन राशिको त साढे सातीको समय पनि छ। हजुरहरू अलरेडी त्यसै पनि पीडामा हुनुहुन्छ, झन् धेरै पीडा यहाँनिर थपिन सक्ने सम्भावना हजुरमाथि बनेको छ। त्यही भएर हजुरले एकदमै धेरै ध्यान दिएर अगाडि बढ्नुपर्ने आवश्यकता यहाँनिर बनेको छ। यो कुरालाई अवश्य पनि ध्यान दिनका लागि म अनुरोध गर्न चाहन्छु। साथीहरू, यी नौ राशिहरू, करिब 9 राशिहरू एकदमै धेरै असोजमा सावधानी रहनुहोला। लगानी गर्दाखेरिमा विचार गर्नुहोला, लामो यात्रा गर्दाखेरिमा विचार गर्नुहोला, आफ्नो स्वास्थ्यको केयर गर्नुहोला, साथीभाइहरू चोइस गर्दाखेरिमा ध्यान दिनुहोला। देशको अवस्था हजुरलाई थाहा नै छ, एकदमै भयावहको अवस्था छ। राज्यबाट हामीलाई साथ सपोर्ट मिल्ला नमिल्ला, तर पनि कोसिस हामीले प्रार्थना भगवानसँग यही गर्छौँ, देशमा शान्ति छाओस्, उमङ्ग छाओस्। अरू कुरा त हजुरको बारेमा अरू डिटेल्समा धेरै कुराहरू हामीले प्रत्यक्ष रूपमा र पर्सनल रूपमा हेर्न सक्छौँ। मैले नम्बर यहाँनिर वाट्सएप र भाइबरको राखिदिएको हुन्छु। हजुरलाई राम्रोसँग चिना कुण्डली हेराएर धेरै कुरामा जान्ने इच्छा छ, देशको बारेमा, विदेशको बारेमा, जागिरको बारेमा, स्वास्थ्यको बारेमा, रोजगारको बारेमा यदि जे हो त्यही सटिक रूपमा जान्न चाहनुहुन्छ भने वाट्सएप र भाइबरमा हजुर जोडिनुहोला। र यो भनौँ भने असोजको महिना एकदमै पीडाको महिना रहनेछ। यो अहिलेको समय, चाडबाडको समय त्यति राम्रोसँग जाने छैन, हैन? यो कुरा हजुरका लागि रहेको छ। र राशिफलको कुरा गर्यो भने गएको महिनामा पनि त्यति राम्रो थिएन, यस्तै खालका घटनाहरू भए र आउने महिनामा पनि त्यति राम्रो छैन। त्यही भएर हामीले एकदमै धेरै यो समय, एक दुई महिनाको समय एकदमै धेरै ध्यान दिनुपर्ने हुन्छ। यो रुखो समय हो, एकदमै परिवर्तनको समय हो। हेर्नुहोस्, अब भनेको बिस्तारै गर्मीको अन्त्य हुँदैछ, अब जाडोतिर समय अगाडि बढ्दैछ। यसै प्रकारबाट यो समयमा जहिले पनि जहाँ पनि परिवर्तनको बिगुल फुकिन्छ। त्यही भएर परिवर्तन हुने बेलामा धेरै चिजहरूको अन्त्य पनि हुने गर्छ र धेरै चिजहरूको भाग्य पनि खुल्ने गर्छ। त्यही भएर हजुरहरू बचेर राम्रो तरिकाले अगाडि बढ्नुहोला र धेरै कामहरू गर्नुभन्दा पनि कम काम गर्ने, राम्रा कामहरू गर्ने, हजुरले त्यो गरेर अगाडि बढ्नुभयो भने हजुरको जीवन राम्रो हुनेछ भन्दै म बिदा हुन्छु। जय भोलेनाथ।